नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसभित्र सुरु भएको आन्तरिक किचलोको विषय जोड्ने प्रयास गरिरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवा पक्षको केन्द्रीय सदस्यहरूको मात्रै सहभागितामा गत शुक्रबार बसेको केन्द्रीय समिति बैठकले वर्तमान कार्य समितिको म्याद एक वर्ष थपेर अर्को वर्षको फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय सदस्यहरूको बहिष्कारका बीच बसेको केन्द्रीय समिति बैठकले गरेको निर्णयको विरोध सुरु भएको छ। केन्द्रीय समितिको निर्णय नमान्ने संकेतसहित वरिष्ठ नेता पौडेल समूहको बेग्लै बैठक मात्रै बसेको छैन। बैठकले सभापति देउवाले एकलौटी रूपमा पार्टी सञ्चालन गर्न खोजेको गम्भीर आरोप लगाएको छ। बहुमतका आधारमा पार्टीको आगामी महाधिवेशनको मिति तोक्ने कांग्रेस सभापति शेरबहादुर देउवाको निर्णयको विरोध सुरु भएपछि कांग्रेसभित्र एक खाले तरङ्ग उत्पन्न भएको छ। कार्यक्रमको सुरुमा लागौँ, के थियो वरिष्ठ नेता पौडेल समूहले बहिष्कार गरेको बैठकले गरेको निर्णय?
नेपाली कांग्रेस पार्टीको महाधिवेशनको मिति तय गरेको छ। यहाँहरू जान्नुहुन्छ, पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुख्य रूपमा महाधिवेशनको कार्यतालिका सम्बन्धी विषय छलफलमा ल्याइनुपर्ने उठाउनु भएको थियो। अघिल्लो बैठकले नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम सबै तहको समायोजन सके पश्चात महाधिवेशनको कार्यतालिकामा प्रवेश गर्ने भन्ने निर्णय गरेको भए तापनि वरिष्ठ नेताले राख्नुभएको भावना, उहाँले प्रस्तुत गर्नुभएको फरक मत, पार्टीमा सबैको भावनालाई समेटेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने पार्टीको सर्वोपरि धारणालाई मध्यनजर राख्दै आज बैठकले महाधिवेशनको कार्यतालिका पनि निर्माण गरेको छ। सो बमोजिम नेपाली कांग्रेस पार्टीको 2077 मङ्सिरको 9 गते गाउँ र नगरका वडाहरूको अधिवेशन हुनेछ। त्यस्तै मङ्सिर 11 2077 नेपाली कांग्रेस पार्टीका सबै गाउँ र नगरका 753 अधिवेशन एकै दिन हुनेछ। त्यस्तै प्रदेश सभाका 330वटा प्रदेश सभा क्षेत्रीय अधिवेशन 2077 सालको मङ्सिरको 15 गते हुनेछ। त्यस्तै 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशन 2077 साल मङ्सिरको 17 गते हुनेछ। त्यस्तै गरेर 77 जिल्लाको नेपाली कांग्रेस पार्टीको जिल्ला अधिवेशन 2077 साल मङ्सिरको 25 गते हुनेछ र 7वटा प्रदेशको अधिवेशन 2077 साल पौषको 15 गते सम्पन्न हुनेछ। यी सबै तहको अधिवेशन सम्पन्न गरेर डेढ महिना पश्चात 2077 सालको फागुन 7 गते 7 सालको क्रान्तिको दिवसलाई, प्रजातन्त्र दिवसलाई स्मृति गर्दै त्यो दिवस, त्यो दिनबाटै नेपालको राजनीतिक रूपान्तरणको पछिल्लो अध्याय प्रारम्भ भएको दिनलाई मध्यनजर राखी 2077 साल फागुन 7, 8, 9 र 10 गते नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने निर्णय पनि आजको बैठकले गरेको छ। यसको अलावा नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तावित नेपाली कांग्रेस पार्टीका विभागहरूको संरचनात्मक र संख्यात्मक हेरफेर सम्बन्धी प्रस्ताव पनि केन्द्रीय कार्य समितिले पारित गरेको छ, परिमार्जनसहित पारित गरेको छ। जस बमोजिम थारू विभाग एवं भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास एवं मुक्त कमैया समन्वय विभाग समेत गरेर दुईटा विभाग थप गरेर प्रस्तावित 41लाई 43वटा विभाग बनाएर आजको बैठकले विभाग सम्बन्धी विषयलाई पनि टुङ्ग्याएको छ। बैठकले अर्को प्रस्ताव नेपाल तरुण दलको केन्द्रीय कार्य समितिको समयावधिको बारेमा गरेको छ। यहाँहरू जान्नुहुन्छ, नेपाल तरुण दलको विधानको धारा 39 को 2 बमोजिम तरुण दलको केन्द्रीय कार्य समितिको केही अगाडि बसेको बैठकले तरुण दलको केन्द्रीय कार्य समितिको समयावधि 6 महिना थप गरेको थियो। त्यो 6 महिना थप गरिएको बमोजिम नेपाली कांग्रेस केन्द्रीय कार्यालयले केन्द्रीय समितिको आजको बैठकबाट तरुण दलको सो थपिएको पदावधिलाई अनुमोदन गरेको छ। बैठकमा प्रस्तावित सबै विषयहरूमा बैठकले निर्णय लिएको छ। यो निर्णयले पार्टीलाई अझ बलियो बनाउनलाई, पार्टीलाई सशक्त ढङ्गले अगाडि लिएर जानलाई सार्थक ढङ्गले योगदान पुर्याउनेछ र सबैको भावना बमोजिम यसलाई निर्णय गरिएको छ भन्ने म मत राख्न चाहन्छु। र रह्यो अन्त्यमा नेपाल विद्यार्थी सङ्घसँग सम्बन्धित विषय। नेपाल विद्यार्थी सङ्घको नेतृत्वको सन्दर्भमा निर्णय गर्नलाई सभापतिलाई 2075 फागुनको पहिलो हप्तामा बसेको केन्द्रीय कार्य समितिको बैठकले जिम्मेवारी दिएको थियो। सभापतिले आज नाम प्रस्तावित गर्ने क्रममा पनि हुनुहुन्थ्यो, अध्यक्ष र केही महामन्त्रीहरूको नाम प्रस्तावित गर्ने क्रममा पनि हुनुहुन्थ्यो। तर फेरि थप केही छलफल गरेर केन्द्रीय कार्य समितिले नै निर्णय गर्नुपर्ने विषय यो नरहेको, 75 फागुनको पहिलो हप्ताको निर्णय बमोजिम सभापतिलाई अधिकार सुम्पिसकेको हुँदा आज सभापतिले त्यो निर्णय नगरेर थप परामर्श पार्टीभित्र पार्टीका वरिष्ठ नेता, पार्टीका अर्का पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, पार्टीका अन्य नेताहरू, विद्यार्थी नेताहरू समेतसँग परामर्श गरेर केही दिनभित्रमा नेपाल विद्यार्थी सङ्घको कमिटी निर्माण गर्ने गरी आज त्यो सूचना पनि म तपाईँहरूलाई दिन चाहन्छु। बैठकले सबै विषयहरू उपस्थितिको कोरम पछिको सर्वसम्मतिले निर्णय गरेको छ। यद्यपि यहाँहरू जान्नुहुन्छ पार्टीका वरिष्ठ नेता लगायत कतिपय नेताहरूको उपस्थिति बैठकमा थिएन, यसलाई लुकाउनु पर्ने विषय छैन। तर आज वरिष्ठ नेताले राख्नुभएको प्रस्तावलाई समेत समाहित गरेर पार्टीले गरेको निर्णय बमोजिम पार्टी एक ढिका भएर यी विषयहरूलाई सम्पादन गर्ने दिशामा अघि बढ्नेछ भन्ने विश्वासमा प्रकट गर्न चाहन्छु।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको विवादका बीच शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले कांग्रेसको आगामी महाधिवेशनको मिति तोक्दै वर्तमान कार्य समितिको समय समेत एक वर्ष थप्ने निर्णय गरेको थियो। नेता पौडेल पक्षले बहिष्कार गरेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति समेत तय गर्ने निर्णय गरेको थियो। देउवा पक्षले बहुमतका आधारमा निर्णय गरेपछि वरिष्ठ नेता पौडेल पक्षको शनिबार बसेको बैठकले केन्द्रीय समिति बैठकको निर्णय सच्याउन माग गरेको छ। कार्यक्रममा एकैछिन विश्रामपछि किन बढ्दैछ कांग्रेसभित्र विवादको विषय, के हो विवादको चुरो लगायतका विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसभित्र सुरु भएको आन्तरिक कलहको विषय प्रस्तुत गरिरहेका छौँ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकको एजेन्डा के बनाउने भन्ने विषयबाट सुरु भएको विवाद महाधिवेशनको कार्यतालिका समेत बैठकको एजेन्डा बनाउनु पर्ने विषयमा केन्द्रित भएको थियो। तर जब सभापति देउवा पक्ष महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकको एजेन्डा बनाउन तयार भयो, त्यसपछि असन्तुष्ट पक्षले पार्टीको विभाग र भातृ सङ्गठनमा भागबण्डाको माग अघि सार्यो, जसका कारण केन्द्रीय समिति बैठकले बहुमतका आधारमा निर्णय गर्ने अवस्था सिर्जना भयो। लगातार चारवटा बैठक बहिष्कार गरेपछि सभापति देउवाले कांग्रेसको विधान अनुसारै बहुमतका आधारमा निर्णय गर्ने मनसायमा पुगे, जसको वरिष्ठ नेता पौडेलले विरोध गरिरहेका छन्। उनले पार्टीलाई नै धराशायी अवस्थामा पुर्याउने गरी सभापति देउवाले निर्णय गरेको भन्दै निर्णय सच्याउन माग गरेका छन्। उनले देशैभरिका कार्यकर्तासँग सभापति देउवाले गरेको निर्णयका विषयमा आन्तरिक छलफल चलाउने र आगामी महाधिवेशनसम्म यसलाई बहसकै विषयका रूपमा अघि बढाउने संकेत समेत गरेका छन्।
पार्टीको भर्खरै महासमितिको बैठक सम्पन्न भएर विधान नयाँ बनेको छ, विधान संशोधन भएर विधान बनेको छ। त्यो विधानले जे व्यवस्था गरेको थियो त्यो विधानलाई उल्ट्याउने काम हिजोको कार्यसमितिको भनिएको बैठकले गरेको छ। विधानका धेरै धारा निलम्बित गरिएका छन्। यस्तो विधानको धारा निलम्बन गर्दा यो चाहिँ नि सर्वसम्मतिबाट र आम सहमतिबाट हुनुपर्ने, यो चाहिँ नि बहुमतबाट केही साथीहरू बसेर गर्नु सर्वथा अनुचित थियो। महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर पार्टीले गरेको निर्णय हामीले त्यसलाई सम्झाउन चाह्यौँ र हामीले त्यो अनुसार त्यसलाई मागको रूपमा राख्यौँ। हामीले पार्टीका भातृ संस्था कुन विधान नियम कसरी गर्ने हो, पार्टीका भ्रातृ संस्थाहरूको विधान के अरे अधिवेशन नगराएर यो नेतृत्वकै हेलचक्राइको कारणले पार्टीका भातृ संस्थाहरूको कैयौँ वर्षदेखि विधान के अरे चाहिँ अधिवेशन रोकिएका थिए। नेपाल विद्यार्थी सङ्घको जुन परम्परा थियो त्यसलाई तोडेर त्यसको के अरे विधान त्यसको महाधिवेशनलाई चाहिँ बारम्बार चाहिँ धकेलेर ल्याइयो। त्यस्तै गरेर दलित सङ्घदेखि लिएर सबै चाहिने भ्रातृ संस्थाहरूको अधिवेशन नभएर अलपत्र परेको अवस्थामा अब हामीले त्यहाँ एउटा सिस्टममा आउँ भन्ने हाम्रो माग थियो र अहिले आएर त्यो बिचमा वार्ता हुँदै थियो र हामीले 9 बुँदे माग के अरे एजेन्डा राखेर छलफलमा थियौँ हामी। र यो चाहिँ एकाएक निर्णय जो आयो र विधानमा अब चाहिँ वास्ता नगरिकन एकातिर अधिवेशनको डेट भनेर, जबकि अधिवेशन पार्टीको यो यही 76 सालको फागुनमा हाम्रो पार्टीको कार्यकाल सकिने हो। अब त्यो 76 सालको कार्यकाल सकिने अवस्थालाई पनि उता लगेर अब यो 77 सालको पल्ला छेउमा लगेर चाहिँ नि यो चाहिँ बाँकी रहेको एक वर्ष असाधारण परिस्थितिमा कहिलेकाहीँ हुन सकेन भने अधिकतम भनेर भनेको छ। त्यो चाहिँ नि पनि सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ। अर्को कुरा के हुन्छ भने अब यस्तो कुरामा जब अधिवेशनको चुनावको आम चुनावको कुरा हुन्छ, राष्ट्रमा पनि के हुन्छ, विपक्षी दललाई पनि बोलाएर अनि त्यहाँबाट चाहिँ आम एउटा सहमति लिएर अधिवेशनको डेट तोकिन्छ, चुनावको आम चुनावको तिथि तोकिन्छ र त्यो तोकेर पनि विरोधी पार्टी सबै पार्टीलाई राखेर गरिन्छ भने यहाँ त हाम्रो आफ्नै पार्टीभित्र पनि केही मान्छे मात्रै बसेर गरियो।
सभापति देउवा र वरिष्ठ नेता पौडेल पक्षका बीचमा देखेको विवाद समाधान गर्न सभापति देउवाले पहल नगरेका भने होइनन्। उनी आफै पौडेल निवासमा पुगेर छलफलको प्रयास गरे पनि त्यसले सार्थकता पाउन सकेन। दुवै पक्षबाट वार्ता गर्न भन्दै अनौपचारिक रूपमा वार्ता समिति समेत गठन गरिएको थियो। तर वार्ता टोलीका बीचमा छलफल भइरहेका बेला सभापति देउवाले एकल निर्णय गरेर पार्टीभित्रको आन्तरिक लोकतन्त्र समेत खतरामा पारेको विश्लेषण समेत संस्थापन इतरका नेताहरूले गरेका छन्। वर्तमान सरकारको कामका बारेमा विरोध गर्नुपर्ने बेलामा पार्टीभित्रै सभापति देउवाले एकाधिकार कायम गर्न लागेको भन्दै पौडेल पक्षका नेताहरूले नेतृत्व सचिनुपर्ने निष्कर्ष समेत निकालेका छन्।
समग्र रूपमा चाहिँ नेपाली कांग्रेस पार्टीलाई विधिसम्मत, नियमसम्मत तवरले र चाहिँ न्यायपूर्ण तवरले चाहिँ यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने आधारमा हामीले चाहिँ यो वार्तालाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ। र वार्ताको क्रममा हामीहरूले चाहिँ धेरै यो चाहिँ कस्तो हो भन्दाखेरि अब देशमा चाहिँ अहिले चाहिँ राष्ट्रिय राजनीतिको जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ संवेदनशीलता छ, त्यसलाई पनि ख्यालमा राखेर र नेपाली कांग्रेस पार्टीको चाहिँ जिम्मेदारी त यो चाहिँ जुन भनौँ न अहिले आएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ त्यो व्यवस्थाले चाहिँ संस्थागत गरेर चाहिँ लग्नुपर्ने जिम्मेवारी किन त भन्दाखेरि नेपाली कांग्रेसकै नेतृत्वमा संविधान त जारी भएको हो नि। कम्युनिस्टहरूले चाहिँ अवसर पाउँदा पाउँदै पनि संविधान त प्रथम संविधान सभामा त जारी गर्न सकेको थिएन नि त। त्यो कारणले गर्दाखेरि पार्टीलाई अब चाहिँ व्यवस्थित रूपमा, संस्थागत रूपमा, विधिसम्मत तवरले यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामीले चाहिँ समग्र रूपमा अहिलेसम्म भएको पार्टीको कमी कमजोरीलाई त्यसलाई चाहिँ मध्यनजर गर्दै अब आउँदो दिनहरूमा यो चाहिँ खास गरेर यो चाहिँ 14औं महाधिवेशन समयमा गर्ने र 14औं महाधिवेशन समयमा गर्नुको लागि कार्यतालिकाको चाहिँ आवश्यकता महसुस गरेर नै हामीले चाहिँ केन्द्र कार्य समितिमा कुरा चाहिँ उठायौँ र चाहिँ एजेन्डामा नभए पनि एजेन्डामा राख्नुपर्छ। किन भन्दाखेरि एजेन्डामा राखिएन भने चाहिँ के हुन्छ त भन्दा समय छँदैछ नि, गरौँला भन्दै कामै नगर्ने अनि फेरि अन्तिम समय पुगेपछि अनि म्याद थप्दै जाने, फेरि काम नहुने र महाधिवेशन समयमा नहुने भएको कारणले गर्दाखेरि यो मिस्टेकलाई चाहिँ अब हामीले चाहिँ दोहोऱ्याउनु भएन। समग्र रूपमा कार्यतालिका बनाउनु पर्यो र चाहिँ मार्जिन राख्नु पर्यो। हामीहरूले चाहिँ एउटा वार्ताकै क्रममा हामीले चाहिँ कार्यतालिकाको एउटा चाहिँ मोडल पनि एउटा चाहिँ हामीले चाहिँ तयार गरेर हामीले प्रस्तुत पनि गरेका थियौँ, जसमा कि यो चाहिँ 77को चाहिँ यो चाहिँ जुन मङ्सिरसम्ममा चाहिँ सबै काम कुरो चाहिँ सकेर यो चाहिँ महाधिवेशनमा चाहिँ जानुको लागि त्यो कार्यतालिका, टेन्टेटिभ कार्यतालिका हामीले चाहिँ दिएका थियौँ।
र त्यो अनुसार चाहिँ अब हिजोको चाहिँ बैठकबाट फेरि फागुनसम्म चाहिँ लगेर चाहिँ गरेको चाहिँ पायो, त्यो जो कि त्यो अत्यन्तै आपत्तिजनक थियो। र कुरा के हो भन्दाखेरि सहमतिको नजिक नजिक आइसकेपछि र चाहिँ अब चाहिँ यो चाहिँ भनौँ न अब जुन विषयहरू चाहिँ थियो यो चाहिँ कार्यतालिकाको, क्रियाशील सदस्यताको, भातृ सङ्गठनको, यी सबै कुराहरूको यो नजिक नजिक कुरामा अब वार्ता गर्ने क्रममा गिभ एन्ड टेक त हुन्छ र पार्टीलाई चाहिँ राम्रो फेरि चाहिँ विधान सम्मत तौरले चाहिँ हामी चाहिँ जानु पर्यो। त्यो फ्रेमवर्कभित्र बसेर चाहिँ करिब करिब नजिक नजिक पुगिसकेको, तर चाहिँ के छ भन्दाखेरि अब चाहिँ जुन हिजोको बैठक अगाडि पनि यो चाहिँ वार्ता अब चाहिँ अगाडि चाहिँ बढ्छ, पार्टी सभापतिज्यूसँग पनि कुरा भएको र चाहिँ ल ठिक छ यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उहाँबाट चाहिँ आश्वासन आएको, तर वार्ता यो चाहिँ टुङ्गोमै नपुगिकन, निष्कर्षमै नपुगिकन जुन एकतर्फी रूपमा चाहिँ जुन केन्द्र कार्य समितिको बैठक राखेर जुन डिसिसन्सहरू चाहिँ हिजो भएको छ त्यसले यो चाहिँ जुन वार्ताको यो चाहिँ जुन टुङ्गोमा नपुगिकन जसरी चाहिँ यसरी चाहिँ यो चाहिँ डिसिसनमा गयो एकलौटी किसिमले, त्यो चाहिँ डेमोक्रेटिक पार्टीको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी विशेष गरेर नेपाली कङ्ग्रेसको यो चाहिँ अहिलेसम्मको पार्टीको चाहिँ परम्परा, पार्टीको चाहिँ जुन विधि, जुन एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गर्दै आएका त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन गरेको एउटा चाहिँ अनडेमोक्रेटिक पार्टीभित्रको चाहिँ डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक डिसिसन गरेको, त्यसमा हामी चाहिँ घोर त्यसको चाहिँ विरोध गर्छौँ र पार्टीलाई फेरि पनि करेक्सन गरेर चाहिँ अगाडि लग्नको लागि आउँदा दिनहरूमा पार्टीका साथीहरूसँग चाहिँ छलफल गरेर हामीलाई यो अहिलेको यो चाहिँ त्रुटिहरूलाई करेक्सनतिर चाहिँ लगेर पार्टीलाई फेरि यो चाहिँ सक्षम यो संस्थागत रूपमा विधिसम्मत नियमसम्मत तौरले यो पार्टी अगाडि बढाउनुमा चाहिँ हामी लाग्नेछौँ।
वरिष्ठ नेता पौडेल पक्षका नेताहरूले नेतृत्व अर्थात् सभापति देउवाको कार्यशैलीका विषयमा कुरा उठाइरहेका बेला देउवा पक्षका नेताहरूले भने बैठक बहिष्कार गर्ने समूहले बैठकले गरेका निर्णय मान्दिन भन्न नमिल्ने दावी गरेका छन्। सभापति देउवा सहमति मार्फत निर्णय गर्ने कसरत गरेको भए पनि पौडेल पक्ष बखेडा मात्रै झिकेर अड्काउन खोजेको आरोप देउवा पक्षको छ। कांग्रेसको 13औं महाधिवेशन भएको 4 वर्ष पुग्नै लाग्दा समेत पार्टीका विभागहरू गठनमा चासो नदेखाएको, भातृ संस्थाहरू लथालिङ्ग गराएको आरोप संस्थापन इतरका नेताहरूको छ। तर देउवा पक्ष भने पौडेल पक्षको असहयोगका कारण पार्टी सञ्चालनमा समस्या आएको दावी गरिरहेका छन्।
समितिमा उपस्थित भएकोकाहरूले सर्वसम्मतबाट हामीले आम कार्यकर्ताहरूको चाहना, वरिष्ठ नेता लगायतका नेताहरूको चाहना र समग्र पार्टीको चाहना अनुरूप फागुनभित्र नै अधिवेशन गर्ने, 2077 साल 19 गते एक वर्ष थप्दाखेरि म्याद सकिन्छ, त्योभन्दा अगाडि नै फागुन 7 गते सुरु गरेर 10 गतेसम्म त्यो अधिवेशन गरेर सम्पन्न गर्ने र त्यसको वार्ड तहदेखिको चाहिँ सम्पूर्ण कार्यतरिका पनि हिजो प्रकाशित भएकै छ। अब यो अनौपचारिक छलफलमा पनि यो विषयमा कुनै असहमतिको विषय कुनै थिएन, जुन हिजो निर्णय गरेको विषय। त्यस्तै गरेर चाहिँ अर्को जुन निर्णय त्यहाँ भयो, यो विभागहरूको सङ्ख्या बढाउने र त्यो सबै साथीहरूलाई त्यसमा समावेश गर्ने, बढीभन्दा बढी साथीहरूलाई जिम्मेवारी दिने भन्ने विषयमा पनि कुनै असहमति थिएन। र जुन कुरामा यो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिने कुरामा केही असहमति अझै बाँकी थियो, त्यो हिजो चाहिँ निर्णय गरिएन। अब पार्टी सभापतिले सरसल्लाह गरेर त्यसलाई पूर्णता दिने भन्ने कुरो पहिले अधिकार सभापतिलाई दिएकै हो र हिजो नै घोषणा गर्ने कुरा थियो। त्यसमा केही असहमति बाँकी भएको हुनाले हिजो पार्टी सभापतिले त्यस विषयमा निर्णय गर्नु भएन।
गत शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले महाधिवेशन 2077 साल फागुनमा गर्ने, विभागको संख्या बढाएर 41वटा बनाउने, तरुण दलको कार्यकाल 6 महिना थप गर्ने लगायत विभिन्न 9वटा निर्णय गरेको थियो। कांग्रेसभित्र बहुमतका आधारमा निर्णय भएको पहिलो पटक भने होइन। तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला सभापति हुँदा समेत यस्तो अभ्यास भएको थियो। तर तत्कालीन समय र अहिलेको समय फरक रहेको वरिष्ठ नेता पौडेल पक्षको दावी रहने गरेको छ। लोकतान्त्रिक पार्टीमा कुनै पनि निर्णय सहमति मार्फत हुन नसके बहुमतका आधारमा निर्णय गर्नु अलोकतान्त्रिक विधि भने होइन। तर सरकारको कामको खबरदारी गर्न नसकेको अथवा प्रभावकारी प्रतिपक्षको भूमिका खेल्न नसकेको आरोप लागिरहेका बेला पार्टीभित्रै आन्तरिक कलहमा रुमल्लिँदा कांग्रेसको भूमिका अरू कमजोर हुन सक्नेतर्फ सचेत बन्नुपर्ने विश्लेषकहरूको भनाइ छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।